मेरो कानको छेउबाट गोली गयो तिनकुनेमा पुग्दाखेरि। यो नागरिक विद्रोहलाई सफल पार्न सबैजना सहयोग गरिदिनुहोस्। म भागेको छुइनँ, म भाग्दिनँ। पुलिस प्रशासनले मलाई खोज्नु पर्दैन, किनभने मलाई गोन्जालो बनाएर यो आन्दोलन दबाउने कोसिस गरिएको छ। म सुरक्षित मात्रै बसेको, मलाई साफ भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित मात्रै बसेको। अस्ति चैत्र 15 गतेको जुन जनविद्रोह घोषणा कार्यक्रम थियो, हामी जनविद्रोह घोषणा कार्यक्रम शान्ति तरिकाले गर्न जाँदै गर्दाखेरि त्यहाँ मलाई मार्ने ठुलो योजना रहेछ र राज्यले गरेको आतंक, बर्बर आतंक, जो लघुवित्त पीडित थिए, सहकारी पीडित थिए, ब्याङ्क पीडित थिए र विदेश जाने परिवारका पीडितहरू थिए, सबैको हालत कस्तो थियो नेपालमा। नेपालमा राज संस्था गएर हिन्दू राज्य गएपछि नेपालीहरूको हालत के भयो, त्यही आवाजलाई हामीले उठाएर बुलन्द गर्दै हामीले अघि बढाइसकेपछि अब हामीले लडाईँ जित्छौँ, नेपाली नागरिकले लडाईँ जित्छ, जनविद्रोह सफल हुन्छ भनेर चैत 15 गते बिहानैदेखि विभिन्न वेशभूषामा युवा संघका केही व्यक्तिहरू र पुलिस प्रशासनका केही व्यक्तिहरू सिभिल ड्रेसमा हात हतियार सहित गएर अर्काको घरमा चढेर बिहानैदेखि घर कब्जा गरेर जुन घटना पुलिस प्रशासनले घटायो र हामी कार्यक्रम स्थल 1:30 बजी पुग्दै गर्दाखेरि कार्यक्रम स्थल पुग्नुभन्दा 15 मिनट अगाडि नै हामी जहाँ स्टेज बनायौँ, हामीले त्यत्रो खर्च गरेर शान्तिपूर्ण प्रदर्शन गर्ने भनेर हाम्रा पाहुनाहरू हामीलाई स्टेजै पुग्न नदिकन बाटा बाटैबाट गोली हानेर चाहिँ नि लखेट्न थालेपछि, टियर ग्यास हान्न थालेपछि त्यस पछाडि हामी अघि बढ्नु पर्यो। म किन अघि बढेको भने सम्पूर्ण प्रहरी जवानलाई लागेको होला, म प्रहरीलाई जति माया गर्ने मान्छे म कोही छैन र दिनदुखीलाई माया गर्ने मान्छे म जतिको कोही छैन। प्रहरीलाई लाग्यो होला दुर्गा प्रसाईले पेलो भनेर, तर मैले त्यहाँ पुग्दाखेरि के सुरागी पाएँ भन्दाखेरि त्यहाँ माथि छतमा साफसुतरहरू बसेर मलाई टार्गेट बनाएको भन्ने मैले बुझिसकेको थिएँ। र अर्को कुरो के थियो भन्दाखेरि मेरो गोली मेरो कानको छेउबाट गोली गयो तिनकुनेमा पुग्दाखेरि, मेन ठाउँमा पुग्दाखेरि, स्टेजको छेउमा पुग्दा, र म त्यस पछाडि मैले कुरो बुझिसकेपछि मेरो कानको छेउबाट गोली पनि गयो। फेरि अर्को कुरा के भन्दाखेरि तपाईँहरूको मेरै गाडीमा आएर टियर ग्यास खसिसकेपछि त्यस पछाडि म उत्रेर मेरो ड्राइभरलाई निकालेर म आफै गाडी चलाएर यिनीहरूले मलाई मार्दै रहेछन् र यिनीहरूले मलाई कि त थुन्नु पर्यो गोन्जालो, जो पेरुको गोन्जालो बनाउने या त बनाएर मलाई कि त थुन्नु पर्यो कि त मार्ने षड्यन्त्र गरेको मैले बुझिसकेपछि मेरो अन्त कहीँ उपाय नभएर म पुलिसको ब्यारिकेड तोडेर सुरक्षित स्थलतिर म पुगेको थिएँ र म पुगेको हुँ। र मैले पुलिसलाई चित्त दुखाउने काम मैले गरेका छैन। आम सर्वसाधारणलाई म के भन्छु भने तपाईँहरूले देख्नु भएको छ राज्य आतंक कसरी अघि बढिरहेछ। किनभने माओवादीको उसमा चाहिँ 3000 जति मान्छे आए अनि मान्छे आएनन् भनेर हाम्रा मान्छे बढी हुन्छन्। काठमाडौँमा हाम्रा त्यो दिन मान्छे 5 लाख मान्छे उत्रिँदै थिए। हाम्रो कलङ्कीको मास आउन दिएन, हाम्रो गौशालाको मास आउन दिएन, हाम्रो बसपाको मास आउन दिएन। सबै जुलुसलाई बाटो बाटोमै रोकेर सुरुमै कार्यक्रम स्थल हामी पुग्नुभन्दा 15 मिनट अगाडिदेखि नै रणभूमि जस्तो बनाएको थियो। त्यसले गर्दाखेरि कुन नेपाली दाजुभाइ दिदीबहिनीहरूको आँखाबाट आँसु झर्दैन, कसको ब्लड खुन तात्दैन। त्यसले गर्दाखेरि म आफू सुरक्षित हुन सुरक्षाकर्मीको घेरा तोडेर भित्र पसेको। सुरक्षाकर्मीलाई म के भन्न चाहन्छु भने तपाईँहरूप्रति मेरो कुनै लक्षित दुश्मनी होइन, तपाईँहरू राज्यको संयन्त्र हो। तपाईँहरूलाई पर्न गएको चोटमा म क्षमा चाहन्छु। तर एउटा कुरो के छ भन्दाखेरि दुर्गा प्रसाई तपाईँहरूबाट टाढा छैन र केही साथीहरू, केही बाह्र भाइ मिडियाहरू मेरो पछाडि हात धोएर लागेका छन्। यिनीहरू भनेको क्रिस्चियनको पैसा खाएर, युएसआइडीको पैसा खाएर, युरोपियन युनियनको पैसा खाएर आज देश तहस नहस बनाएको छ। र केही मारवाडी तस्करहरू र बाह्र भाइ मिडियाहरू जुन तरिकाले लागेका छन्, सोसियल मिडियामा बोल्ने बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरूलाई, सबै बुद्धिजीवी विज्ञ वर्गहरूलाई म के भन्छु भने यो नागरिक विद्रोहलाई सफल पार्न सबैजना सहयोग गरिदिनुहोस्। म भागेको छुइनँ, म भाग्दिनँ। पुलिस प्रशासनले मलाई खोज्नु पर्दैन, किनभने मलाई गोन्जालो बनाएर यो आन्दोलन दबाउने कोसिस गरिएको छ। म सुरक्षित मात्रै बसेको, मलाई साफ भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित मात्रै बसेको, मलाई साफ भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित ठाउँमा बसेको छु। म भागेको छुइनँ। म नेपाल र नेपाली छोडेर म भाग्दिनँ। म भाग्नलाई जन्मेको होइन, म झुक्नलाई जन्मेको होइन, बरु म मर्छु तर तपाईँहरूको अगाडि मर्छु। त्यसले गर्दाखेरि तपाईँहरू के बुझिदिनुहोस् भने सम्पूर्ण नेपाली नागरिकलाई त्यो घटना कसरी भएको छ, पत्रकारलाई आगो कसरी लगाइएको छ, त्यो घरमाथि कसरी बिहानैदेखि गएर चाहिँ पुलिस र सुरक्षाकर्मीहरू चढेका छन्। र अर्को कुरो के छ भने हाम्रो अभियानले म फिल्ड कमान्डर, म कमान्डर हुँदै हुँदाखेरि मेरो मुखबाट सुन्नुभयो तपाईँहरूले चाहिँ नि सुनेको छ, फलानुलाई आगो लगा, फलानु घर आगो लगा, गोली हान भनेर मैले त्यहाँ भनेको छु। बरु एयरपोर्ट कब्जा गरौँ, संसद भवन कब्जा गरौँ, मान्छेका घरमा आगो लगाउने तोडफोड गर्ने काम नगर साथीभाइ हो भनेर मैले भनेको छु। तर जुन घटना भएको छ त्यो घटनाप्रति म दुःख व्यक्त गर्दछु। र जुन मान्छेहरू जुन 5 जना मरेको खबर आएको छ, अहिले 2 जना मात्रै देखाएको छ। एकजना पत्रकार भाइप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र अर्को हाम्रो महर्जन भाइप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र अरू 5 जनाको पनि तुरुन्त यिनीहरूले चाहिँ नि सार्वजनिक गरून्। त्यो भन्दै म सम्पूर्ण नेपाली दाजुभाइबाट म टाढा छुइनँ, म काठमाडौँमै छु। तपाईँहरू पिर नगर्नुहोस्, म काठमाडौँमै कुनै एउटा मन्दिरमा बसेको छु, म सुरक्षित छु।
ओके सर, हजुर सर, म न्युज हो सर, न्युज हो सर। अथोराइज ठिक छ, ठिक छ, ओके। पक्कै पनि दर्शकबिनहरू, राजावादीहरूले चाहिँ आफ्नो जुन खालको, ओहो यो त मार्दै रहेछ। पक्कै पनि हामी देख्न सक्छौँ राजावादीहरूका समर्थकहरूले एक खालको प्रदर्शन छ जुन ढुङ्गामुढा गरिरहेको छ, हामी देख्न सक्छौँ। पक्कै पनि हाम्रो ज्यान जोगाउने अवस्थामै छ र पक्कै पनि हामी बुझ्न सक्छौँ। यहाँ यहाँ त मार्ने रहेछ, फर्क्यौँ। ओहो कस्तो वर्षाको यार ढुङ्गा यार। पक्कै पनि हामी देख्न सक्छौँ दर्शकवृन्दहरू, यहाँ हामी देख्न सक्छौँ यहाँ सुरक्षाकर्मीको बाक्लो उपस्थितिले चाहिँ आफ्नो सुरक्षा व्यवस्था निकै कडाइ गरेको छ। राजावादी साथीहरूले चाहिँ आफ्नो जुन खालको ढुङ्गा प्रहार गरिरहेको हामी दृश्यहरू देख्न सक्छौँ यहाँ। पक्कै पनि दर्शकवृन्दहरू, यहाँ दर्शकवृन्दहरूलाई आगो बालिरहेको छ। यो प्रहरीको माथि, प्रहरीको भ्यानमाथि पनि ढुङ्गा प्रहार गरिरहेको हामी देख्न सक्छौँ। यो खालको जुन खालको अराजक छ, यो अराजकको निम्ति नेपाल प्रहरी सुरक्षाकर्मीहरूले चाहिँ आफ्नो भरपुर जिम्मेवारी दायित्व निभाइरहेको हामी देख्न सक्छौँ। यहाँ अश्रु ग्यास प्रहार भएको हामी देख्न सक्छौँ दर्शकवृन्दहरू। पक्कै पनि अश्रु ग्यास प्रहार गरिएको छ। फेरि पनि अश्रु ग्यास प्रहार भयो।
एक्सपायर भएको असुर ग्यास हाने यार, पुरै एक्सपायर भएको।
है
ए भोजे उहाँ पुगिसकेछ।
खोइ डाँडामा के हो यार, आमा अब त्यो हावाले आँखै पोल्ने भयो। आँखा पोल्यो यार। हामी देख्न सक्छौँ दर्शकवृन्दहरू, अहिले कोटेश्वर क्षेत्रमा छौँ। विशेष गरी अहिले नेपाल प्रहरीले चाहिँ आफ्नो जुन अश्रु ग्यास प्रहार भइसकेपछि हामीमा पनि त्यसको असर परेको छ र हावाले उडाएर चाहिँ आँखा माथि असर गरेको हामी देख्न सक्छौँ।
पक्कै पनि दृश्य हामी देख्न सक्छौँ। फेरि पनि नेपाल प्रहरी सुरक्षाकर्मीहरू तैनात थप गरिएको हामी दृश्यहरू देख्न सक्छौँ। दर्शकवृन्दहरू, अहिले विशेष गरी हामी काठमाडौँको तिनकुने र कोटेश्वर एरियामा क्षेत्र कोटेश्वर आसपास नजिकमा छौँ र प्रदर्शनकारीहरू जुन राजावादी समर्थक प्रदर्शनकारीहरू र नेपाल प्रहरी सुरक्षाकर्मीहरू बिचको यो जुन खालको झडप ढुङ्गा हानानको स्थिति अहिले आइरहेको हामी बुझ्न सक्छौँ र असुर ग्यासको प्रहारपछि हामीलाई पनि त्यसको असर भेटाएको छ। हावाले उडाएर नि पक्कै पनि हवाई फायर पनि गरिएको हामी देख्न सक्छौँ। निकै हाम्रो आँखा पुलिएको छ दर्शकवृन्दहरू। पक्कै पनि हामी यहाँ देख्न सक्छौँ निकै घमासान युद्ध रणभूमिमा परिणत भएको हामी यहाँ देख्न सक्छौँ। दर्शकवृन्दहरू, पक्कै पनि यस खालको कार्य पक्कै पनि राम्रो होइन। यद्यपि जुन खालको अराजक हिंसात्मक खालको प्रदर्शन आन्दोलन यद्यपि शोभनीय हुँदैन र हामी देख्न सक्छौँ सुरक्षाकर्मीहरूको यो बाक्लो उपस्थिति र तिनकुने क्षेत्रमा छौँ। हामी तिनकुने क्षेत्रमा छौँ। विशेष गरी यहाँ निकै प्रहरीले पनि पक्कै पनि हामी जुन यो भर्खरै मात्र नेपाल प्रहरीले पनि माइकिङ गरिसक्नु भएको छ र आफ्नो कर्फ्यू जारी भइसकेको भनेर चाहिँ जुन खालको माइकिङ गरिराख्नु भएको छ। यद्यपि प्रदर्शनकारीले आफ्नो जुन ढुङ्गा हान्ने कार्यक्रम चाहिँ पछि नहटेको हामी पक्कै पनि देख्न सक्छौँ दर्शकवृन्दहरू। पक्कै पनि यहाँ अहिले राजावादी समर्थकहरूले जुन खालको हिंसात्मक आन्दोलन गरिरहेको दृश्यपछि प्रहरी सुरक्षा हरू आफ्नो उसमा गरिरहेको हामी देख्न सक्छौँ। पक्कै पनि हामी देख्न सक्छौँ यहाँ पक्कै पनि हामी यहाँ निकै झडपको स्थिति छ दर्शकवृन्दहरू। अहिले हामी कोटेश्वर क्षेत्रमा छौँ। विशेष गरी कोटेश्वर क्षेत्रमा राजावादी प्रदर्शनकारी र प्रहरी बिचको यो झडप हामी देख्न सक्छौँ। जुन खालको तनावपूर्ण स्थिति अहिले हामी देख्न सक्छौँ। यद्यपि गल्लीबाट पनि प्रदर्शनकारीहरूले ढुङ्गा प्रहार गरिरहेको छ सुरक्षामा कर्मीमाथि। तर यो खालको हामी देख्न सक्छौँ दर्शकवृन्दहरू।